नमस्कार विद्यार्थीहरू, आजको कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। म शिक्षक होमनाथ पौडेल। आज हामी कक्षा 10 को सामाजिक अध्ययन विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। अर्थात् आज हामी सामाजिक अध्ययनको एकाइ 7 हाम्रो विगतको पाठ 7 मा रहेको प्रथम विश्वयुद्धका परिणामका विषयमा छलफल गर्नेछौँ। तपाईहरू पनि पाठ्यपुस्तक, कापी, कलम निकालेर बस्नुहोला। आवश्यकता अनुसार बुँदा टिपोट पनि गर्दै गर्नुहोला है। आजको कक्षामा हामीले सर्वप्रथम केही तस्बिरहरू हेर्नेछौँ र ती तस्बिरको विषयमा पनि केही कुराकानी गर्नेछौँ। त्यसैगरी प्रश्नोत्तरका माध्यमबाट पनि हामीले आजको अध्ययनलाई अगाडि बढाउनेछौँ। त्यस्तै चार्ट हेर्नेछौँ र चार्टबाट पनि जानकारी पाउनेछौँ। त्यसै गरेर प्रथम विश्वयुद्धमा के कस्तो क्षति भएको थियो भन्ने विषयवस्तु पनि आज हाम्रो छलफलमा रहनेछ। अनि त्यसै गरेर हामीले खाली ठाउँ भर्ने अभ्यास पनि गर्नेछौँ र पाठ्यपुस्तकका अभ्यासमा दिइएका प्रश्नहरूमध्ये एक प्रश्नको उत्तर लेख्ने अभ्यास पनि गर्नेछौँ। अब हामी आजको कक्षाको थालनी गरौँ है त। तपाईहरू सबैजना तयार हुनुहुन्छ नि? पक्कै पनि तयार हुनुहुनेछ। सुरुमा हामीले केही तस्बिर हेर्नेछौँ अनि छलफल गर्दै गर्दै जाउँ है। हेर्नुहोस् त, हामी त प्रथम विश्वयुद्धका परिणामको विषयमा छलफल गर्दैछौँ। के देख्यौँ त्यहाँ? कत्रो ठुलो क्षति भएको छ है। यो भनेपछि प्रथम विश्वयुद्धको एउटा परिणाम भौतिक क्षति पनि थियो। त्यस्तै गरेर ल कस्तो राम्रो दरबार देखियो, पक्कै अनुमान गर्नुभयो, चिनिसक्नुभयो, यो भर्सेलिज दरबार हो। त्यही भर्सेलिजको दरबारमा सन्धि भएको थियो, त्यसलाई भर्सेलिजको सन्धि अथवा भर्सेलिज सन्धि भनेर भनिन्छ। यो भर्सेलिजको सन्धिमा हस्ताक्षर भएको भर्सेलिज दरबार हो। त्यसै गरेर त्यहाँ देख्यौँ हामीले लिग अफ नेसन्स भनेर, अर्थात् राष्ट्रसङ्घ। प्रथम विश्वयुद्धको परिणामस्वरूप राष्ट्रसङ्घको स्थापना पनि भएको थियो। त्यो राष्ट्रसङ्घको स्थापना देखाउनको लागि, राष्ट्रसङ्घको स्थापनाको विषयमा जानकारी पाउनको लागि, त्यसै गरेर भर्सेलिज सन्धिको विषयमा जानकारी पाउनको लागि तिनी परिणाम थिए भन्ने थाहा पाउनको लागि हामीले यहाँ भर्सेलिजको दरबार हेऱ्यौँ। अनि त्यसै गरेर राष्ट्रसङ्घको चिन्ह, प्रतीक चिन्ह अर्थात् लोगो पनि हेऱ्यौँ। त्यस्तै त्यही हेर्नुहोस् त अर्को कस्तो खालको देखियो, not my king अनि एन्ड मोनार्की बन्यो। यो भनेको राजतन्त्रको अन्त्य, राजतन्त्रको अन्त्य भन्न खोजिएको, देखाउन खोजिएको हो। अर्थात् प्रथम विश्वयुद्धपछि युरोपका केही देशहरूमा राजतन्त्रको पनि अन्त्य भएको थियो। ल कतिजना मानिसहरू, कतिजना बालबालिकाहरू भाँडा थापिराखेका छन्, कसैको भाँडामा खानेकुरा पनि छ। यसले के देखायो? प्रथम विश्वयुद्धको एउटा परिणाम आर्थिक सङ्कट देखायो, भोकमरी देखायो, खाद्यान्नको अभाव देखायो। यो पनि एउटा प्रथम विश्वयुद्धको परिणाम थियो। त्यसै गरेर अर्को यहाँ हामीले पहेँलो रङले केही देशहरू देख्यौँ। यसरी यी प्रथम विश्वयुद्धपछि स्थापना भएका देशहरू हुन्। त्यसैले प्रथम विश्वयुद्धको एउटा परिणाम नयाँ राष्ट्रको उदय पनि थियो। तपाईहरूले पाठ्यपुस्तकमा पनि हेर्नुभएको छ, त्यहाँ पनि यिनै कुराहरू उल्लेख भएका छन्। त्यस्तै हेर्नुहोस् त कस्तो चोटै चोट, विभिन्न खालका यसरी नील डामहरू, दागहरू परेको एकजना मानिसको तस्बिर देखायौँ। यो ठुलो मानवीय क्षति पनि भएको थियो। धेरै मानिसहरूले दुःख पाएका थिए, कैयौँ मानिसहरूको ज्यान गएको थियो, कैयौँ मानिसहरू घाइते भएका थिए, कैयौँ मानिसहरू बेपत्ता भएका थिए। यो पनि एउटा प्रथम विश्वयुद्धको परिणाम थियो भने ल कस्तो खालको छ, मुखमा, व्यक्तिको मुखमा चेन लगाउन खोजिएको छ, अर्थात् बोल्न पाउने अधिकार बन्द गर्न खोजिएको छ। यसले भन्न खोजेको कुरा अधिनायकवादको उदय भयो, अर्थात् प्रथम विश्वयुद्धको परिणामस्वरूप युरोपका केही मुलुकहरूमा अथवा विश्वका अन्य मुलुकहरूमा पनि अधिनायकवादको उदय भएको थियो। हामीले हेऱ्यौँ है। अब हामीले हेरेका आधारमा, पाठ्यपुस्तकका आधारमा तपाईहरू पनि काम गर्नुहोस् त खै प्रथम विश्वयुद्धका परिणामहरूको सूची बनाऊ। ल तपाईहरू पनि कापीमा लेख्नुहोस् त प्रथम विश्वयुद्धका परिणामहरू के के थिए, लेख्दै गर्नुहोस् है। मैले पनि यहाँ लेखेर ल्याएको छु, हेरौँ, छलफल गरौँ। प्रथम विश्वयुद्धका परिणामहरू, धेरै परिणामहरू थिए विद्यार्थीहरू। हामीले कतिपय अघि चित्रमा पनि हेरिसक्यौँ। केही परिणामहरू यहाँ लेखिएका छन्। राष्ट्रसङ्घको स्थापना, जनधनको क्षति, भर्सेलिजको सन्धि, यसलाई भर्सेलिज सन्धि मात्रै पनि भनिन्छ, यहाँ भर्सेलिजको सन्धि भनिएको छ। अनि राजतन्त्रको अन्त्य, गणतन्त्रको स्थापना, कतिपय मुलुकहरूमा राजतन्त्रको अन्त्य भएर गणतन्त्रको स्थापना भएको थियो। त्यस्तै विश्वव्यापी आर्थिक सङ्कट, युरोपका धेरै मुलुकहरूमा र विश्वका अन्य मुलुकहरूमा पनि आर्थिक सङ्कटको अवस्था सिर्जना भएको थियो। त्यसै गरेर अधिनायकवादको उदय अनि नयाँ राष्ट्रहरूको उदय, यी प्रथम विश्वयुद्धका केही परिणामहरू थिए। अब हामी यहाँ सोधिएका प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त, कोसिस गरौँ है। राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? राष्ट्रसङ्घको स्थापना, राष्ट्रसङ्घको स्थापना प्रथम विश्वयुद्धको एउटा परिणाम राष्ट्रसङ्घको स्थापना थियो। अहिले हामीले राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो भनेर त्यहाँ एउटा प्रश्न पनि देखिराखेका छौँ। अब हामीले त्यो प्रश्नमा छलफल गरौँ है त। कहिले भएको होला? ल तपाईहरूले उत्तर पाठ्यपुस्तकमा पनि हेर्नुभयो होला, कतिजनाले जान्नु पनि भएको छ होला। राष्ट्रसङ्घको स्थापना 10 जनवरी 1920 मा भएको थियो। त्यस्तै अर्को प्रश्न छ, राष्ट्रसङ्घका प्रमुख उद्देश्यहरू के के थिए? कुन कुन उद्देश्यले स्थापना भएको होला? पत्ता लगाउनुहोस् है पाठ्यपुस्तकमा। राष्ट्रसङ्घका प्रमुख उद्देश्यहरू विश्वलाई युद्धबाट टाढा राख्ने, विश्व शान्ति कायम गर्ने तथा देशहरू बीचको द्वन्द्वलाई वार्ताद्वारा अन्त्य गर्ने थिए। प्रमुख तीनवटा उद्देश्यहरू है राष्ट्रसङ्घका के के रहेछन्? विश्वलाई युद्धबाट टाढा राख्ने, विश्व शान्ति कायम गर्ने अनि देशहरूका बीचको द्वन्द्व अर्थात् विवादलाई वार्ताबाट समाधान गर्ने, वार्ताको माध्यमबाट समाधान गर्दा शान्तिपूर्ण रूपमा समाधान गर्न सकिन्छ। अब अर्को प्रश्न छ है, कसको पहलमा राष्ट्रसङ्घको स्थापना भएको थियो? हेरौँ त खै। तत्कालीन अमेरिकी राष्ट्रपति, तत्कालीन भनेको त्यस बेलाका प्रथम विश्वयुद्धको समयका अमेरिकाका राष्ट्रपति वुड्रो विल्सनको पहलमा राष्ट्रसङ्घको स्थापना भएको थियो। राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो, यसका प्रमुख उद्देश्यहरू के के थिए र यसको स्थापना कसको पहलमा भएको थियो भन्ने कुरा हामीले छलफल गऱ्यौँ है प्रश्नोत्तरको माध्यमबाट। अब प्रथम विश्वयुद्धमा के कति जनधनको क्षति भएको थियो हेर्नुहोस् त। यहाँ तस्बिर पनि देखिराखेका छौँ, यहाँ केही मानिसहरू, घाइते मानिसहरू देख्दैछौँ अनि यता यो भौतिक संरचनाहरू भत्केको, ध्वस्त भएको देख्दैछौँ। यस युद्धमा आर्थिक र मानिसको अर्थात् जन र धनको क्षति भएको थियो, नोक्सानी भएको थियो। कति क्षति भएको होला त? पाठ्यपुस्तकमा पनि हेरेर पत्ता लगाउँदै गर्नुहोस् है त। मैले पनि ल्याएको छु, हेरौँ। प्रथम विश्वयुद्धको क्षति कस्तो रहेछ? संलग्न मानिसहरू 6.5 करोड जना मानिसहरू प्रथम विश्वयुद्धमा सहभागी भएका थिए र त्यसमा धेरै मानिसहरूले ज्यान गुमाएका थिए। हेर्नुहोस् त, करिब 92 लाख जना मानिसहरूको ज्यान गएको थियो यो प्रथम विश्वयुद्धको समयमा। अनि कैयौँ मानिसहरू बेपत्ता भएका थिए र कैयौँ मानिसहरू घरबार विहीन पनि भएका थिए, घर भत्केका थिए, घर क्षति भएको थियो, सम्पत्तिहरू सबै ध्वस्त भएको थियो, बस्ने खाने ठेगाना थिएन। अनि त्यस बेला खर्च भएको रकम करिब 33 करोड 60 लाख अरब पाउन्ड। यति धेरै, यति ठुलो आर्थिक क्षति भएको थियो, यति ठुलो रकम खर्च भएको थियो। त्यसै गरी भौतिक संरचनाहरूको क्षति भएको थियो, घर, भवन, पुल, सडकहरू भत्केका थिए, क्षतिग्रस्त भएका थिए। कैयौँ मुलुकहरूमा यसले आर्थिक सङ्कट पनि सिर्जना गरेको थियो। त्यसै गरेर घाइते मानिसहरूको सङ्ख्या पनि धेरै भएको थियो। हेरौँ है त, प्रथम विश्वयुद्धले यति मानिसहरूलाई घाइते बनाएको थियो। हेर्नुहोस्, करिब 2 करोड 90 लाख मानिसहरू घाइते भएका थिए। प्रथम विश्वयुद्धले विश्वमा यति ठुलो क्षति गराएको थियो, विश्वले यति ठुलो क्षति भोग्नु परेको थियो। अहिले हामीले प्रथम विश्वयुद्धमा भएको जनधनको क्षतिको विषयमा कुराकानी गऱ्यौँ। अब हामी अर्को विषयमा छलफल गर्नेछौँ। त्यहाँ हामीले देखेको दरबार आयो, भर्सेलिजको दरबार। अब भर्सेलिज सन्धि र यसका शर्तहरूका सम्बन्धमा पाठ्यपुस्तक अध्ययन गरौँ। तपाईँहरू पनि आफ्नो पाठ्यपुस्तक हेर्नुहोस् है, अनि यहाँ पनि हेरौँ, त्यसपछि छलफल अगाडि बढाउँदै जाउँ। सन् 1919 जुन 28मा फ्रान्सको राजधानी पेरिसमा रहेको भर्सेलिजको दरबारमा मित्र राष्ट्र समूह र जर्मनी बीच प्रथम विश्वयुद्ध रोक्ने तथा यसको क्षतिपूर्ति भराउने शर्तसहित सन्धि भएको थियो। अब भर्सेलिज सन्धि कहाँ भएको रहेछ? पेरिसको, फ्रान्सको राजधानी पेरिसमा, त्यो पेरिसमा रहेको भर्सेलिजको दरबारमा, यहाँ भर्सेलिजको दरबारको तस्बिर हामीले देख्यौँ। यो सन्धि सन् 1919 जुन 28, ल हिसाब गरेर निकाल्नुहोस् त, आजभन्दा कति वर्ष अगाडि भएको थियो, पत्ता लगाउनुहोस् है। अनि यसको उद्देश्य भनेको प्रथम विश्वयुद्ध रोक्ने र यसबाट के कति क्षति भयो त्यो क्षतिपूर्ति भराउने भनेर मित्र राष्ट्र अर्थात् प्रथम विश्वयुद्धका विजेता राष्ट्रहरू र जर्मनीका बीचमा मात्रै भएको थियो। भर्सेलिजको दरबारमा भएको कारणले गर्दा यसलाई भर्सेलिज सन्धि भनियो। भर्सेलिज सन्धि र भर्सेलिजको सन्धि, भर्सेलिजको दरबारमा भएको कारणले गर्दा यसलाई भर्सेलिज सन्धि अर्थात् भर्सेलिजको सन्धि भनेर पनि भनिन्छ। अब भर्सेलिज सन्धि र यसका शर्तहरूका विषयमा हामीले पाठ्यपुस्तक अध्ययन गर्ने क्रममा यहाँ जर्मनीको नक्सा देख्यौँ है। जर्मनी यहाँ मुख्य गरी पहेँलो रङले जर्मनीलाई देखाइएको छ र यता अरू अरू देशहरू पनि छन्। यो अध्ययन गर्दैछौँ। भर्सेलिजको सन्धि एकपक्षीय रूपमा जर्मनीमाथि लादिएको सन्धि थियो, जसको कारण जर्मनीले सन्धिमा आफू अपमानित भएको महसुस गरेको थियो। यो भर्सेलिज सन्धि छलफल गरेर जर्मनीको पनि हितमा हुने गरी हस्ताक्षर भएको सन्धि थिएन। यो सन्धिमा मित्र राष्ट्र समूहले जर्मनीलाई जबरजस्ती एकपक्षीय रूपमा हस्ताक्षर गर्न लगाइएको थियो। यसका विभिन्न शर्तहरू थिए। के कस्ता शर्तहरू रहेछन् है?
हेरौँ है त, एउटा शर्त के रहेछ भर्सेलिजको सन्धिको? युद्ध अपराध अर्थात् युद्ध अपराध सम्बन्धी शर्त थियो। त्यस्तै अर्को शर्त थियो राज्यको क्षति सम्बन्धी, राज्य सम्बन्धी शर्त थियो, भूमि सम्बन्धी शर्त थियो। त्यस्तै अर्को शर्त थियो सैनिक सम्बन्धी, सैनिक प्रतिबन्ध सम्बन्धी अर्को शर्त थियो र अर्को थियो आर्थिक क्षतिपूर्ति सम्बन्धी शर्त। भर्सेलिज सन्धिका शर्तहरू जम्मा चारवटा रहेछन् है। के के रहेछन्? युद्ध अपराध सम्बन्धी शर्त, राज्यको क्षति सम्बन्धी शर्त, सैनिक प्रतिबन्ध सम्बन्धी शर्त र आर्थिक क्षतिपूर्ति सम्बन्धी शर्त। अब हामी यी शर्तहरूका विषयमा छोटकरीमा छलफल गर्नेछौँ। ल, युद्ध अपराध सम्बन्धी शर्त कस्तो थियो त? यहाँ पनि हामीले तस्बिर देखेका छौँ, टर्म्स भनेर लेखिएको छ यहाँ र विभिन्न कुरा लेखिएको छ। अनि यो युद्ध अपराध सम्बन्धी शर्त के रहेछ? सन्धिको धारा 231 अनुसार युद्ध अपराधका रूपमा जर्मनीले युद्धको सबै प्रकारको क्षतिको दायित्व बेहोर्नु पर्यो। ल, युद्ध भयो, युद्धको प्रमुख जिम्मेवार प्रथम विश्वयुद्धको थालनी गर्ने, यसको भूमिका तयार गर्ने जर्मनी भएकोले गर्दा जर्मनीले यो युद्धमा जति खर्च भयो त्यसको दायित्व पुरा गर्नुपर्छ, त्यसको दायित्व बेहोर्नुपर्छ, त्यसको क्षतिपूर्ति तिर्नु पर्ला भनेर यसको यो युद्ध अपराध सम्बन्धी शर्तमा उल्लेख गरियो। अब अर्को राज्यको क्षति सम्बन्धी शर्त हेर्नुहोस् त, यहाँ विभिन्न ठाउँहरू, प्रदेशहरू देखाइएको छ। अब अनुमान गरिसक्नुभयो तपाईहरूले, पाठ्यपुस्तक पनि हेरिसक्नु भएको छ, जर्मनीको राज्य क्षतिग्रस्त भएको थियो। अब यहाँ हेरौँ है त के के रहेछ। एल्सेस र लोरेन प्रान्त फ्रान्सलाई फिर्ता गर्नु पर्यो। तिनी जर्मनीका मातहतमा थिए। जर्मनीले युद्धमा एल्सेस र लोरेन फ्रान्सबाट जितेर लिएको थियो। प्रथम विश्वयुद्धपछि जर्मनीले एल्सेस र लोरेन फ्रान्सलाई नै फिर्ता गर्यो। अरू के रहेछ है? युपेन तथा मालमडी बेल्जियमलाई छाड्नु पर्यो। अनि त्यसै गरेर डान्जिङ र पोलिस कोरिडोर पोल्यान्डलाई छाड्नु पर्यो। जर्मन उपनिवेश मित्र राष्ट्रले बाँडेर लिए। जर्मनीले कहाँ कहाँ आफ्नो उपनिवेशहरू सिर्जना गरेको थियो ती उपनिवेशहरू जर्मनीबाट खोसियो र प्रथम विश्वयुद्धका विजेता मित्र राष्ट्रहरूले ती उपनिवेशहरू आफूहरूले बाँडेर लिए। अनि सार र डान्जिङ क्षेत्र राष्ट्रसङ्घ अन्तर्गत रहने भए। सार र डान्जिङ भनेका जर्मनीका क्षेत्रहरू हुन्। ती क्षेत्र, त्यो भूमि पनि जर्मनीबाट खोसियो र राष्ट्रसङ्घ अन्तर्गत राख्ने शर्त भयो। यो राज्यको क्षति सम्बन्धी शर्त थियो। हामीले दुईटा शर्तको विषयमा कुराकानी गऱ्यौँ। अब अर्को शर्त है, सैनिक प्रतिबन्ध सम्बन्धी शर्त कस्तो थियो त? सैनिक प्रतिबन्ध सम्बन्धी शर्त, त्यहाँ एउटा जहाज पनि देखाइएको छ र जहाजमा प्रतिबन्धको चिन्ह लगाइएको छ है। राइनल्यान्ड लगायतका क्षेत्रहरू 15 वर्षसम्म मित्र राष्ट्रको अधीनमा राख्नुपर्ने। राइनल्यान्ड भनेको जर्मनीको ठुलो क्षेत्र हो, राइन नदीको आसपासको क्षेत्र हो। त्यो क्षेत्रलाई जर्मनीबाट अलग गरेर मित्र राष्ट्रको अधीनमा राख्नुपर्ने भयो। यो सैनिक शर्त अन्तर्गत पारियो। यसलाई, यो भूमिलाई, यो राज्यको जमिनलाई सैनिक शर्त अन्तर्गत किन राखियो भने राइनल्यान्ड क्षेत्रभन्दा 10 किलोमिटर टाढा मात्रै सेनाहरू राख्नुपर्ने त्यो जर्मनीले राइन क्षेत्रमा आफ्ना सेनाहरू राख्न नपाउने भएकोले गर्दा पनि यसलाई सैनिक प्रतिबन्ध सम्बन्धी शर्तको रूपमा राखिएको हो। त्यस्तै नयाँ सेना भर्ती गर्न नपाउने र 1 लाख मात्रै सेना राख्नुपर्ने जर्मनीले। त्यसै गरेर जर्मनीले युद्धपोत र जहाज निर्माण गर्न नपाउने अनि 6वटा भन्दा धेरै युद्धपोत राख्न नपाउने यो सैनिक प्रतिबन्ध सम्बन्धी शर्त थियो। यसरी जर्मनीलाई भर्सेलिज सन्धिले सैनिक क्षेत्रमा पनि प्रतिबन्ध लगाएको थियो। अब अर्को थियो आर्थिक क्षतिपूर्ति सम्बन्धी शर्त है। युद्धको क्षतिपूर्ति बापत 66 करोड पाउन्ड मित्र राष्ट्रहरूलाई बुझाउनु पर्ने जर्मनीले। त्यस्तै सार क्षेत्रमा रहेका कोइला खानी, सार क्षेत्रमा धेरै कोइला खानीहरू थिए, त्यहाँका कोइला खानी 15 वर्षको लागि फ्रान्सलाई दिनुपर्ने। त्यहाँका कोइला खानीहरू पनि, त्यहाँको आम्दानी पनि फ्रान्सले नै लैजाने भयो। जर्मनीले सार क्षेत्रमा भएका उद्योग कोइला खानीहरूबाट जति फाइदा लिन्थ्यो त्यो आर्थिक फाइदा लिन नपाउने भयो। यसरी जर्मनीमाथि मुख्य गरी चार किसिमका प्रतिबन्धहरू लगाइए। तपाईहरूले सम्झिनुभयो ती चार किसिमका प्रतिबन्धहरू? पक्कै सम्झिनु भएको छ। ती चार किसिमका प्रतिबन्ध भनेका चार किसिमका शर्तहरू हुन्। चारवटा शर्तहरू थिए। युद्ध अपराध सम्बन्धी शर्त थियो, अनि आर्थिक क्षतिपूर्ति सम्बन्धी शर्त थियो, सैनिक प्रतिबन्ध सम्बन्धी शर्त थियो, अनि राज्यको क्षति अर्थात् भूमिको क्षति सम्बन्धी शर्त थियो। ती शर्त ती कतिपय जर्मनीमाथि लगाइएका प्रतिबन्धहरू थिए र ती सबै शर्तहरूमा जर्मनीलाई हस्ताक्षर गराइएको थियो। अब पाठ्यपुस्तकका आधारमा उत्तर दिउँ है। तपाईहरू सक्रिय रूपमा सहभागी हुनुहोला, आफू आफूले उत्तर सोच्नुहोला है त, लेख्नु पनि होला आवश्यक पर्यो भने। भर्सेलिजको सन्धि कहिले र कहाँ भएको थियो, यो अगाडि पनि हामीले छलफल गरिसकेका छौँ। हेर्नुहोस् त, त्यहाँ भर्सेलिजको दरबार पनि देखियो। भर्सेलिजको सन्धि सन् 1919 जुन 28मा फ्रान्सको राजधानी पेरिसमा रहेको भर्सेलिजको दरबारमा भएको थियो। भर्सेलिजको सन्धि कुन कुन पक्षका बीचमा भएको थियो? यसका दुई प्रमुख पक्षहरू भर्सेलिजको सन्धि मित्र राष्ट्र समूह र जर्मनीको बीचमा भएको थियो। त्यस्तै भर्सेलिजको सन्धिलाई जर्मनीले किन नकारात्मक रूपमा लिएको थियो? जर्मनीले यसलाई राम्रो रूपमा लिएको थिएन, किन होला? भर्सेलिजको सन्धि एकपक्षीय रूपमा जर्मनीमाथि लादिएको थियो। यसमा जर्मनीले आफ्ना शर्तहरू राख्न पाएको थिएन। जर्मनीले चाहेका कुराहरू यो सन्धिमा परेका थिएनन् र यसले अर्थात् भर्सेलिजको सन्धिले जर्मनीको अपमान गरेको थियो। त्यसैले यस सन्धिलाई जर्मनीले नकारात्मक रूपमा लिएको थियो। बुझ्नुभयो कुरा? नकारात्मक रूपमा लिनुको कारण जर्मनीलाई जबरजस्ती यसमा हस्ताक्षर गरिएको थियो र यो हस्ताक्षर गराइएको थियो र यो जर्मनीमाथि लादिएको सन्धि थियो। अर्को प्रश्न है त, भर्सेलिजको सन्धि अनुसार युद्धको क्षतिपूर्ति बापत जर्मनीले के कति रकम बुझाउनु पर्ने भयो? सम्झिनु भएको छ आर्थिक क्षतिपूर्तिको कुरा। हेरौँ है, भर्सेलिजको सन्धि अनुसार युद्धको क्षतिपूर्ति बापत जर्मनीले 66 करोड पाउन्ड रकम बुझाउनु पर्ने भयो त्यो मित्र राष्ट्र समूहलाई। अब हामीले थाहा पाइराखौँ है केही कुराहरू, यो प्रथम विश्वयुद्धका परिणाम सम्बन्धी विभिन्न तथ्यहरू, तथ्याङ्कहरू हामीले जानकारी पाउनेछौँ। सामन्तवादी राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना पनि प्रथम विश्वयुद्धको परिणाम थियो। अर्थात् युरोपका विभिन्न मुलुकहरूबाट राजतन्त्रको अन्त्य भएको थियो। यो प्रथम विश्वयुद्धको एउटा परिणाम थियो। यस युद्धको प्रभावले युरोपका अधिकांश मुलुकहरूमा राजतन्त्रको अन्त्य हुन गई गणतान्त्रिक शासन व्यवस्थाको सुरुवात भएको थियो। त्यस्तै विश्वयुद्धको कारण युरोपका प्रमुख देशहरूको आर्थिक अवस्था ज्यादै नाजुक भएको थियो। त्यहाँ धेरै ठुलो गरिबीको अवस्था सिर्जना भएको थियो। मानिसहरूलाई खाने, बस्ने थितिबिति मिलाउन कठिन भएको थियो। अधिकांश युवाहरू युद्धमा सामेल भएका कारण कृषि, उद्योग, व्यापारको क्षेत्रमा प्रतिकूल असर परेको थियो। प्रथम विश्वयुद्धका समयमा कृषि पनि राम्रो हुन सकेन, उद्योग पनि राम्रो हुन सकेन, व्यापार पनि राम्रो हुन सकेन, किनभने युवाहरू अर्थात् धेरै मानिसहरू युद्धमा जानु पर्यो। त्यसैले कृषि गर्ने मानिसको, उद्योग चलाउने मानिसको, व्यापार गर्ने मानिसको अभाव भयो। त्यसैले गर्दा यसले आर्थिक सङ्कटको सिर्जना गर्यो। विश्वव्यापी रूपमा भोकमरीले सताएको थियो। विश्वका अरू देशमा पनि भोकमरी थियो भने युरोपका धेरै देशहरूमा ठुलो भोकमरीको अवस्था सिर्जना भएको थियो। बेरोजगारी, गरिबी, मुद्रास्फीति र महँगीले सताएको थियो। त्यस्तै यस प्रकारको विश्वव्यापी आर्थिक सङ्कट प्रथम विश्वयुद्धले निम्ताएको अर्को परिणाम थियो। ल, आर्थिक सङ्कट पनि यो प्रथम विश्वयुद्धको अर्को परिणाम थियो। अब यहाँ हेरौँ है त एउटा प्रश्न, अधिनायकवादको उदय र नयाँ राष्ट्रको उदयलाई किन प्रथम विश्वयुद्धको परिणाम मानिएको हो? विश्वयुद्धको एउटा परिणाम अधिनायकवादको उदय हो र अर्को परिणाम नयाँ राष्ट्रको उदय हो। किन रहेछ है त यहाँ हेरौँ। भर्सेलिजको सन्धिपछि जर्मनीको अपमान भयो। भर्सेलिजको सन्धिले जर्मनीमा राम्रो अवस्था सिर्जना गरेन, जर्मनीका नागरिकहरूमा वितृष्णा सिर्जना गर्यो अनि अन्तर्राष्ट्रिय जगतमा उसको शक्ति कमजोर बनाइएको थियो। भर्सेलिजको सन्धिमा जर्मनीलाई जबरजस्ती हस्ताक्षर गराइयो, त्यसले गर्दा जर्मनीको शक्ति पनि कमजोर भयो, किनभने भर्सेलिजका शर्तहरू थिए, ती शर्तहरू जर्मनीले पुरा गर्नु पर्थ्यो। ती शर्तहरू पुरा गर्दा सैनिक क्षेत्रमा, आर्थिक क्षेत्रमा समेत जर्मनी कमजोर भएको थियो र विश्वमा यसले अपमानको अनुभव गर्न लागेको थियो। त्यस्तै यसैलाई आधार बनाएर जर्मनीमा नाजी पार्टीका नेता एडल्फ हिटलरले शक्ति आफ्नो हातमा लिए। उनले भर्सेलिज सन्धिको विरुद्धमा जर्मनीका नागरिकहरूमा एकता कायम गराइदिए। उनले नाजी भन्ने राजनीतिक दलको स्थापना गरे र जर्मनीको शक्ति आफ्नो हातमा लिए। त्यस्तै इटालीमा फासिस्ट पार्टीका मुसोलिनीको उदय भयो। सम्झौँ है, जर्मनीमा हिटलरको उदय भयो भने इटालीमा मुसोलिनीको उदय भयो। उनीहरूले आफ्नो सत्ता टिकाउन विरोधीहरूलाई दमन गर्ने, हत्या गर्ने, यातना दिने जस्ता कार्य गर्न लागे। यसरी अधिनायकवादको जन्म हुन पुग्यो। किन रहेछ? किनभने प्रथम विश्वयुद्धले जर्मनीलाई दमन गर्यो, त्यो जर्मन नागरिकहरूले मन पराएका थिएनन्। यसै अवस्थामा हिटलरले नाजी पार्टी स्थापना गरे र जर्मनीका नागरिकहरूलाई भर्सेलिज सन्धि विरुद्धमा एकत्रित गरे। यसरी जर्मनीमा हिटलरको उदय भयो भने इटालीमा पनि जर्मनीसँगको मित्रता, हिटलरसँगको मित्रताको परिणामस्वरूप मुसोलिनीको उदय भयो। मुसोलिनीले पनि यस्तै वितृष्णाका बीचमा इटालीका नागरिकहरूको मत जित्न सके र उनी पनि इटालीका अधिनायकवादी नेताको रूपमा स्थापित भए। त्यस्तै प्रथम विश्वयुद्धपछि अल्बानिया, युगोस्लाभिया, फिनल्यान्ड, चेकोस्लोभाकिया आदि राष्ट्रहरूको उत्पत्ति पनि भयो। त्यसैले अधिनायकवादको उदय र नयाँ राष्ट्रको उदयलाई प्रथम विश्वयुद्धको परिणाम मानिएको हो। सम्झिनु होला त यहाँ, किनभने जर्मनीमा हिटलरको उदय भयो, इटालीमा मुसोलिनीको उदय भयो, त्यसै गरेर स्पेनमा पनि फ्र्याङ्कोको उदय भएको थियो। यसले गर्दा अधिनायकवादको उदय भएको मानियो प्रथम विश्वयुद्धपछि। त्यसै गरेर प्रथम विश्वयुद्धपछि अल्बानिया, युगोस्लाभिया, फिनल्यान्ड, चेकोस्लोभाकिया जस्ता देशहरूको निर्माण भएको हुनाले यी दुवै कुरालाई, नयाँ राष्ट्रको उदय र अधिनायकवादको उदयलाई प्रथम विश्वयुद्धको एउटा परिणामको रूपमा मानियो। अब हामीले खाली ठाउँ भर्ने अभ्यास गरौँ है। त्यहाँ देख्नुभएको छ है, खाली ठाउँमा उपयुक्त शब्द भरौँ। त्यहाँ भर्नलाई दिइएका विकल्पहरू जेनरल, मिलिटरी, चन्द्र शमशेर, 27,950, 7,500, 10 लाख, कैजर विलियम, 16,544, बेलायत, भिक्टोरिया। के के मिल्छन् होला? म पढ्छु ल। प्रथम विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री डट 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 थिए। जेनरल बबर शमशेरको नेतृत्वमा डट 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 नेपाली फौज अङ्ग्रेजको सहयोगका लागि गएको थियो। जेनरल पद्म शमशेर, तेज शमशेर र केशर शमशेरको नेतृत्वमा समेत नेपाली फौजले अङ्ग्रेजलाई सहयोग गरेको थियो। कुल डट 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 जना नेपाली सैनिकहरूले प्रथम विश्वयुद्धमा अङ्ग्रेजको तर्फबाट लडाइँ लडेका थिए। ल, पक्कै अनुमान गर्नुभयो। हेरौँ है त, प्रथम विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री को थिए होला? थाहा पाउनुभयो होला पक्कै पनि, चन्द्र शमशेर थिए। जेनरल बबर शमशेरको नेतृत्वमा 7,500 नेपाली फौज अङ्ग्रेजको सहयोगका लागि गएको थियो। जेनरल पद्म शमशेर, तेज शमशेर र केशर शमशेरको नेतृत्वमा समेत नेपाली फौजले अङ्ग्रेजलाई सहयोग गरेको थियो। कुल 16,544 जना नेपाली सैनिकहरूले प्रथम विश्वयुद्धमा अङ्ग्रेजको तर्फबाट लडाइँ लडेका थिए। दुई पटक गरेर 16,544 जना नेपालीहरू प्रथम विश्वयुद्धमा सहभागी भएका थिए। ती नेपाली सैनिकहरू थिए। त्यस्तै अब अर्को है, चन्द्र शमशेरले डट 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 डटलाई आर्थिक सहयोगका रूपमा 10 लाख पाउन्ड प्रदान गरेका थिए। नेपालको सहयोगबाट प्रभावित भएर बेलायत सरकारले चन्द्र शमशेरलाई ब्रिटिस फौजको डट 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 पद प्रदान गरेको थियो। कम्पनी सरकारले नेपाललाई प्रतिवर्ष डट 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 रुपियाँ समेत प्रदान गर्न थाल्यो। के के रहेछ हेरौँ है, अब मिलाउँ है। चन्द्र शमशेरले बेलायतलाई आर्थिक सहयोगका रूपमा 10 लाख पाउन्ड प्रदान गरेका थिए। नेपालको सहयोगबाट प्रभावित भएर बेलायत सरकारले चन्द्र शमशेरलाई ब्रिटिस फौजको जेनरल पद प्रदान गरेको थियो। कम्पनी सरकारले नेपाललाई प्रतिवर्ष 10 लाख रुपियाँ समेत प्रदान गर्न थाल्यो। त्यस्तै युद्धमा वीरता प्रदर्शन गरे बापत धेरै नेपालीहरूलाई प्रसिद्ध डट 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 क्रसबाट सम्मानित गरियो। केहीजना नेपालीहरूलाई डट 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 क्रस नामको पदकबाट सम्मानित गरिएको थियो। नेपाली योद्धाहरूको विषयलाई लिएर तत्कालीन जर्मन सम्राट डट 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 द्वितीयले यस्तो भनेका थिए। के भनेका रहेछन्? म मेरा सेनालाई संसारका जुनसुकै सेनासँग युद्ध लड्न पठाउन सक्छु, तर गोर्खाली सैनिकको नाम सुन्नासाथ मेरो मुटु थर्कन्छ। त्यो गोर्खालीहरूको बहादुरी, नेपालीहरूको बहादुरी यसमा झल्किन्छ। अब हेरौँ है यहाँ खाली ठाउँमा के के मिल्दा रहेछन् है। युद्धमा वीरता प्रदर्शन गरे बापत नेपालीहरूलाई प्रसिद्ध भिक्टोरिया क्रसबाट सम्मानित गरियो। केहीजना नेपालीहरूलाई मिलिट्री क्रस नामको पदकबाट सम्मानित गरिएको थियो। नेपाली योद्धाहरूको विषयलाई लिएर तत्कालीन जर्मन सम्राट कैजर विलियम द्वितीयले यस्तो भनेका थिए, म मेरा सेनालाई संसारका जुनसुकै सेनासँग युद्ध लड्न पठाउन सक्छु, तर गोर्खाली सैनिकको नाम सुन्नासाथ मेरो मुटु थर्कन्छ। विद्यार्थीहरू, हामीले एउटा खाली ठाउँ भर्ने अभ्यास गऱ्यौँ। तपाईँहरू सक्रिय रूपमा सहभागी हुनुभयो। अब आज हामीले के के गर्यौँ त आजको कक्षामा? आजको कक्षामा गरिएका छलफलहरू हेरौँ है त।
प्रथम विश्वयुद्धका परिणामहरूका विषयमा तस्बिर हेऱ्यौँ अनि प्रश्नोत्तरका माध्यमबाट छलफल गऱ्यौँ, केही प्रश्नहरूको उत्तर लेख्ने पनि प्रयास गऱ्यौँ। त्यसै गरी चार्ट हेरेर प्रथम विश्वयुद्धको विषयमा, प्रथम विश्वयुद्धका क्षतिको विषयमा पनि जानकारी प्राप्त गऱ्यौँ अनि पाठ्यपुस्तक अध्ययन गरेर छलफल पनि गऱ्यौँ र खाली ठाउँ भर्ने क्रियाकलाप पनि गऱ्यौँ। है, आजको यो कक्षा पक्कै पनि उपलब्धिमूलक भयो होला। अब हामी यो आजको कक्षा यहीँ अन्त्य गर्छौँ। तपाईँहरूको लागि एउटा प्रश्न छ, हेर्नुहोस् त, लेख्नुहोस् है त। अधिनायकवाद भनेको के हो लेख्नुहोस्, प्रश्न सार्नुहोस् र यो प्रश्नको उत्तर लेख्नुहोला। तपाईँहरूले पाठ्यपुस्तक पढ्नुहोला, त्यसपछि छलफल गर्नुहोला, उत्तर लेख्नुहोला र त्यो उत्तरको विषयमा पनि तपाईँहरूका शिक्षक, अभिभावक, दाजु दिदीहरू र अन्य जान्ने मानिसहरूसँग पनि छलफल गर्नुहोला है त। हस् त, यो सँगसँगै आजको यो कक्षा यहीँ अन्त्य गरौँ। अर्को दिन फेरि भेटौँला। हस् त, नमस्ते।